संविधान संशोधन विधेयक पारित गराउन प्रमुख प्रतिपक्षी एमाले र सत्ता घटक राप्रपासँग गम्भीर छलफल गर्ने सत्तारूढ माओवादी केन्द्रको निर्णय। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, संशोधन विधेयक कुनै हालतमा पारित गर्न दिँदैनौ। प्रभावशाली तीन मन्त्री नै संसदीय सुनवाई समितिमा भएपछि राजदूतमा प्रस्तावित व्यक्तिहरूको सुनवाई निष्पक्षतामा प्रश्न। नियुक्तिको सिफारिस र सुनवाई गर्ने व्यक्ति दोहोरो भूमिकामा हुन नहुने विज्ञहरूको भनाई। भूकम्प प्रभावित 14 जिल्लाका विद्यालय निर्माणका लागि विनियोजित 2 अर्ब रुपियाँ मन्त्रालयमै थन्कियो। कुन कुन विद्यालय बनाउने सरकारले योजना नै बनाउन सकेन। चिनिया नेसनल पिपल्स कंग्रेसको विशाल सम्मेलन बेइजिङमा आज सुरु हुँदै राष्ट्रिय र आर्थिक नीति मुख्य कार्यसूची। र स्पेनिस लालिगा फुटबलको पछिल्ला खेलमा बार्सिलोना र रियल मड्रिड विजयी। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल र लेस्टर सिटीले जित निकाल्दा म्यान्यु बर्नमाउथसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाशसँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
सत्ता नेतृत्वकर्ता माओवादी केन्द्रले संविधान संशोधन विधेयक पारित गराउन प्रमुख प्रतिपक्षी एमालेसँग फेरि वार्ता गर्ने निर्णय गरेको छ। गैराती अबेरसम्म बसेको पार्टी हेडक्वार्टर बैठकले एमाले सहित सत्ता घटक राप्रपा र अन्य केही दलसँग गम्भीर छलफल चलाउने निधो गरेको हो। बैठक स्रोतका अनुसार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालले एमाले र राप्रपालाई चुनावको निर्बाध वातावरण बनाउने बाटो खुलाउन संशोधनमा लचिलो बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभएको थियो। बैठकले संशोधन विधेयकमाथिको आफ्नो निर्णय पुनर्विचार गर्न एमालेलाई आह्वान समेत गरेको छ। दाहालले चुनाव घोषणा पछिका दुई साताबारे बैठकमा समीक्षा राख्दै भन्नुभयो, संशोधनको विषयलाई लिएर एमाले अलिकति चर्को अडान लियो, यथार्थ बोध गर्ने भन्दा पनि अतिरञ्जित कुरा बढी आए। 16 बुँदे सहमतिकै स्प्रिटमा यो संशोधन प्रस्ताव पारित गराउने दायित्व एमालेको पनि हो। एकपल्ट फेरि गम्भीर ढङ्गले कुराकानी गर्न आवश्यक छ। उहाँले चुनाव घोषणापछि एमाले केही नरम रूपमा पेश हुने संकेतहरू आफूहरूले पाएको पनि बैठकमा सुनाउनु भएको थियो। बैठकपछि नेता नारायण काजी श्रेष्ठले एमाले राप्रपालाई संशोधन विधेयक पारित गराउनका लागि मनाउने निर्णय भएको जानकारी दिनुभयो। श्रेष्ठले भन्नुभयो, उहाँहरू संशोधन मामिलामा अलिकति बढी कडा भइदिनु भयो, विधेयक अनुमोदन गराउन आग्रह गर्ने निर्णय गरेका छौँ। विधेयक पारित गरेपछि निर्वाचनको वातावरण अझै खुल्ला बन्छ भन्ने हाम्रो ठहर रह्यो। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई सिफारिस गरेको प्रतिवेदन परिमार्जित सुझाव सहित तुरुन्त ग्रहण गर्ने, त्यसैका आधारमा 744 स्थानीय तहमा नबढ्ने गरी पुनरावलोकन गर्न निर्वाचन आयोगलाई पत्र लेख्न सरकारलाई आग्रह गर्ने निर्णय माओवादी केन्द्रले गरेको छ।
एमालेको मेची महाकाली राष्ट्रिय अभियान हिजो काँकडभित्ताबाट सुरु भएको छ। एकता अभियान समेत भन्दै एमाले थालेको 15 दिने यात्रामा तराईका 22 जिल्ला समेट्ने गरी 35 स्थानमा आमसभा हुनेछ। पूर्वको काँकडभिट्टाबाट सुरु अभियान पश्चिमको महेन्द्रनगर हुँदै सुर्खेतमा पुगेर टुङ्गिनेछ। अभियानमा पार्टी अध्यक्ष, शीर्ष नेताहरू र कार्यकर्ता समेत गरी हजारौंको सहभागिता देखिएको छ। पहिलो दिनमै काँकडभिट्टा, बिर्तामोड र दमक गरी 3 ठाउँमा एमाले सभा गरेको छ। सुखानी शहीद स्मृति दिवसको सन्दर्भ समेत जोडेर सुरु भएको अभियानको काँकडभिट्टामा अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डा फहराउँदै उद्घाटन गर्नुभयो। सो क्रममा उहाँले संविधान संशोधन विधेयक मुलुकको हित विपरीत भएकाले एमाले त्यसलाई कुनै पनि हालतमा संसदबाट पारित गर्न नदिने बताउनुभयो। उहाँले भन्नुभयो, भूगोल, जात जाति र मधेस पहाडका नाममा जनतामा भ्रम फिजाउने काम भएको छ, त्यसलाई चिर्न अभियान सार्थक बन्नेछ। एमाले स्पष्ट र दृढ अडान लिएकै कारण संविधान बनेको उहाँको दावी थियो। उहाँले भन्नुभयो, अब संविधान कार्यान्वयन गर्नुपर्छ। संविधान बन्न नदिने तत्त्वलाई पराजित गरेर संविधान जारी भएको छ। कार्यान्वयनका लागि पनि जनता एकबद्ध हुनु आवश्यक छ। यसैबीच एमाले दबाब नदिएको भए चुनाव मिति पनि घोषणा नहुने उहाँको भनाइ थियो। अहिले पनि चुनाव मिति हुन नदिने षड्यन्त्रमा लागिरहेको उहाँले आरोप लगाउनुभयो। 19 वर्षदेखि स्थानीय निकायमा चुनाव हुन नसकेको प्रति लक्षित गर्दै ओलीले जनप्रतिनिधिविहीन अवस्था अब धेरै राख्न नहुने जिकिर गर्नुभयो। अभियान थालनी कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, सुभाष नेम्वाङ, वामदेव गौतम, भीम रावल, प्रदीप गेवाली र योगेश भट्टराई, अमृत कुमार बोहरा, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, गोकर्ण विष्ट, लालबाबु पण्डित लगायत दर्जनौं नेता तथा सांसद सहभागी थिए। काकडभित्ता लगतै बिर्तामोडमा भएको सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता खनालले आगामी माघ 8 भित्र स्थानीय निकाय सहित तीनै तहको निर्वाचन गर्न नसके संविधान नै निष्क्रिय हुने बताउनुभयो।
सभालाई सम्बोधन गर्दै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले मधेसमा फैलाइएको भ्रम चिर्ने मुख्य उद्देश्य सहित मेची महाकाली अभियान थालनी गरेको जानकारी दिनुभयो।
यसैबीच मेची महाकाली अभियानका लागि मधेसका जिल्लामा छिर्नु पूर्व एमाले 21 जना मधेसीलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। अभियान थाल्नु अघिल्लो दिन शुक्रबार पार्टीले एकैपटक ठूलो संख्यामा मधेसबाट प्रतिनिधित्व हुने गरी केन्द्रीय सदस्य थप गरेको हो। पार्टीको जिम्मेवार पदमा मधेसी नसमेटिएको गुनासो सम्बोधन गर्न एमाले ब्लकमै मधेसीलाई केन्द्रीय नेतृत्वमा ल्याएको हो। एमाले पदाधिकारी पंक्तिमा एकजना पनि मधेसी अनुहार छैनन्। महत्त्वपूर्ण निर्णयहरू लिने स्थायी समितिमा पनि एकजना मात्र मधेसी समेटिएका छन्। स्थायी समिति बैठकले मधेसीहरूबाट 12 जनालाई पूर्ण र 9 जनालाई वैकल्पिक केन्द्रीय सदस्यमा मनोनित गरेको हो। पार्टी सचिव योगेश भट्टराईका अनुसार रघुवीर महासेठ धनुषा, धर्मनाथ शाह सिराहा, रामचन्द्र यादव सिराहा, गंगा यादव सिराहा, धर्मनाथ यादव सिराहा, रामचन्द्र शाह तेली पर्सा, रामदयाल मण्डल महोत्तरी, रत्नेश्वर गोइत धनुषा, रविन्द्र बैठा सर्लाही, लालबाबु यादव रौतहट, यदुवंश झा धनुषा र हरिनारायण महतो धनुषा पूर्णकालीन सदस्य बनेका छन्। उनीहरू सबै प्रदेश नम्बर 2 का हुन्। पछिल्लो महाधिवेशनमा धर्मनाथ शाह उपाध्यक्ष र महासेठ सचिवमा पराजित हुनुभएको थियो। त्यस्तै नारद मुनि राणा कैलाली, जुली महतो धनुषा, मन्जु चौधरी उदयपुर, शान्ता चौधरी दाङ, हरि राजवंशी झापा, सुधीर शाह धनुषा, सरोज यादव महोत्तरी, सरला यादव रौतहट र मोहम्मद हारुन बाँकेलाई वैकल्पिक केन्द्रीय सदस्य बनाइएको छ। नवौं महाधिवेशनको 3 वर्ष पुग्न लाग्दा मधेसबाट सदस्यहरू थपिएका हुन्। 71 असारमा भएको एमाले महाधिवेशनले केपी ओलीको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको थियो। यसैबीच हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी एमाले सचिव प्रदीप गेवालीसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला।
यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रमुख प्रतिपक्षी एमालेको मेची महाकाली अभियान अन्तर्गत सप्तरीमा कार्यक्रम हुन नदिने तयारी गरिरहेको छ। कार्यक्रम रोक्नकै लागि मोर्चाका नेताले गाउँ गाउँबाट कार्यकर्ता सदरमुकाम बोलाएका छन्। राजविराजमा सभा गर्ने एमाले भोलिका लागि राजविराजमा सभा गर्ने एमालेको तयारी छ। त्यस दिन मोर्चाले जिल्लामा यातायात बन्द र कालो झण्डासहित लाठी जुलुस प्रदर्शन गर्ने तयारी गरेको छ। मोर्चाका नेताहरू 2 दिन यता जिल्लामा आफ्नो निर्वाचन क्षेत्र गाउँ पकड भएको स्थानका घर घरै पुगेर भोलि राजविराज आउन नदिन आग्रह गरिरहेका छन्। रामसपाका केन्द्रीय सचिव गजेन्द्र मण्डलले भन्नुभयो, सोमबारको कार्यक्रममा अत्याधिक कार्यकर्ता ल्याउन गाउँ गएका हौं। एमाले अभियानको विरोधमा हिजो मोर्चा कार्यकर्ताले राजविराजमा कालो झण्डा प्रदर्शन गरेका छन्। अभियानलाई लक्षित गरी जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। एमाले पार्टी कार्यालय, जिल्ला अध्यक्ष लगायत नेताका घर भएका क्षेत्रमा प्रहरीले गस्ती बढाएको छ। असुरक्षा महसुस गरेकाहरूलाई स्थानीय प्रशासनले कडा सुरक्षा व्यवस्था समेत दिलाएको छ।
तीन प्रभावशाली मन्त्री नै संसदीय सुनवाई समिति सदस्य रहेकाले सरकारबाट प्रस्तावित व्यक्तिहरूमाथि सुनवाई हुने निष्पक्षतामा प्रश्न उठेको छ। समितिलाई निष्पक्ष बनाउन नियुक्तिको सिफारिस र सुनवाई गर्ने दोहोरो भूमिकामा कोही पनि हुन नहुने विज्ञहरू बताउँछन्। सुनवाई समितिमा रक्षा मन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री प्रकाश शरण महत र स्थानीय विकास मन्त्री हितराज पाण्डे सदस्य हुनुहुन्छ। समितिले विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतमाथि संसदीय सुनवाई गर्दैछ। नियुक्तिको सिफारिस गर्ने मन्त्री नै सदस्यका रूपमा बैठकमा भाग लिए सुनवाई निष्पक्ष हुन नसक्ने संसदीय मामिलाका विज्ञहरू बताउँछन्। एक विज्ञले भन्नुभयो, यस्तो सुनवाई समिति किन चाहियो? परम्परागत बिरालो बाँध्न किन चाहियो समिति? सुनवाई समितिका सभापति कुलबहादुर गुरुङ मन्त्रीहरू समितिको सदस्यका रूपमा सुनवाईका बेला बैठकमा सहभागी हुने नहुने कुरा उनीहरूको विवेकमा भर पर्ने बताउनुहुन्छ। गुरुङले कान्तिपुरसँग भन्नुभयो, मन्त्री परिषदमा बस्नेले नै यो विषयमा सोचेर समिति छाडिदिएर अर्को सदस्य राख्न पहल गर्नुपर्ने हो, यस्तो हुन सकेको छैन। राजदूतको नाम सुनवाईका लागि आएको हो, हामीले सूचना पनि जारी गरेका छौँ। नियुक्तिको सिफारिस गर्ने सरकारकै मन्त्रीहरू समितिमा सदस्य छन्। यसमा म के भनौँ, उहाँहरूले नै बुझ्ने कुरा हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भूकम्पबाट अति प्रभावित 14 जिल्लामा 5003 विद्यालयका 18,000 कक्षा कोठा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। ती विद्यालय पुनर्निर्माण गर्न सरकारले यस वर्ष 2 अर्ब रुपैयाँ विनियोजन गरेको थियो।
आर्थिक वर्ष सकिन 4 महिना मात्र बाँकी छ, तर 8 महिना अघि विनियोजित रकम खर्च गर्नु त टाढाको कुरा, कुन कुन विद्यालय कसरी बनाउने भन्ने योजना समेत सरकारले बनाएको छैन। विनियोजित बजेट शिक्षा मन्त्रालयको खातामै थन्किएको छ। बेलैमा विद्यालय नबन्दा बालबालिका छाप्रोमा पढ्न बाध्य छन्। सो रकमबाट एउटा विद्यालयलाई 80 लाख रुपैयाँका दरले खर्च गर्दा पनि 250वटा पक्की विद्यालय बन्न सक्छ। सरदर 65 लाखका दरले खर्च गर्दा 207वटा विद्यालयका कक्षा कोठा बनाउन सकिन्छ। शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले विनियोजित बजेटबाट कुन कुन विद्यालय बनाउने, के कस्ता शर्त राख्ने भन्ने बारे छलफल भइरहेको बताउनुभयो।
विश्वको तेस्रो अग्लो हिमशिखर 8586 मिटरको कञ्चनजङ्घामा 3 वर्षपछि आरोहण हुने भएको छ। थ्री वुमन थ्री टप नामक अभियान सुरु गरेका 3 जना महिलाले आरोहण गर्ने भएका छन्। ओखलढुङ्गाकी माया शेर्पा, सोलुखुम्बुकी पासाङ लामो शेर्पा र दोलखाकी दावा यामजोङ शेर्पाले आरोहणको तयारी गरेका हुन्। जलवायु परिवर्तन न्यूनीकरणको सन्देश बोकेर चैत्र 25 गते काठमाडौँबाट हिँड्ने तयारी भएको आरोहण टोलीकी सदस्य माया शेर्पाले टेलिफोनमा बताउनुभयो।
भूकम्पको 22 महिना बितिसक्दा पनि सबै पीडितले अझै घर बनाउन पाएका छैनन्। सरकारले आवास निर्माणका लागि दिएको पहिलो किस्ताले घरको जगसम्म उठाएकाहरू दोस्रो किस्ता रकमको पर्खाइमा छन्। कतिपयले भने सामान ढुवानी लगायत समस्याले कामै थालेका छैनन्। गैर सरकारी संस्था मार्फत दोस्रो किस्ता पाएकाहरूलाई भने केही राहत छ। केहीले चाहिँ पहिलो किस्तामा ऋण थपेर भए पनि घर बनाएका छन्, तर मापदण्ड अनुसार घर बनाउनेको संख्या असाध्यै न्यून रहेको छ। सिन्धुपाल्चोकमा मापदण्ड अनुसार घर बनाएर दोस्रो किस्ता माग गर्ने भूकम्प पीडित असाध्यै कम देखिएका हुन्। पहिलो किस्ता 50,000 पाएका 74,912 मध्ये 2,300 जनाले मात्र आवास निर्माणको काम सकेका छन्। हालसम्म नक्सा पास गराउने 288 मात्रै छन्। 547ले मात्र दोस्रो किस्ता माग गरेका छन्।
अमेरिकी डलर अवैध कारोबार गरेको आरोपमा पक्राउ परेकी ध्रुवकुमारी शर्मामाथि राजस्व अनुसन्धान विभागले 16 लाख रुपैयाँ धरौटी लिई थप अनुसन्धान थालेको छ। विमानस्थल सुरक्षा कार्यालयले शर्मालाई एक साता अघि काठमाडौँबाट भरतपुर जान लागेका बेला कम्मरमा लुकाएर राखेको अवस्थामा 16,400 अमेरिकी डलरसहित पक्राउ गरेको थियो। विदेशी विनिमय ऐन 2019 को दफा 5 मा नेपाली वा विदेशीले नेपालबाट अन्य मुलुक जाँदा प्रति व्यक्ति अमेरिकी डलर 5,000 वा सो बराबरको अन्य परिवर्तीय विदेशी मुद्रा भन्दा बढी साथमा ल्याए भन्सार घोषणा गरी प्रमाणित गर्नुपर्ने प्रावधान रहेको छ।
15 जिल्लामा हिजोदेखि सञ्चालन गर्ने भनिएको सरकारको पोलियो खोप कार्यक्रम 4 जिल्लामा मात्र पूर्ण रूपमा सञ्चालन भएको छ। स्वास्थ्य मन्त्रालयले आंशिक सञ्चालित 10 जिल्ला र खोप कार्यक्रम नचलेको एक जिल्लामा आजदेखि विशेष रूपमा लक्ष्य प्राप्त नभएसम्म खोप अभियान जारी नै रहने जनाएको छ। मन्त्रालयले खोप कार्यक्रमलाई प्रभावकारी बनाउन विशेष जिम्मेवारी दिएर उच्च अधिकारीलाई परिचालन समेत गरेको छ। काठमाडौँ, ललितपुर, कपिलवस्तु र बर्दिया जिल्लामा हिजोदेखि पोलियो खोप कार्यक्रम पूर्ण रूपमा सञ्चालन भएको छ। बाल स्वास्थ्य महाशाखाका अनुसार सप्तरी जिल्लामा खोप कार्यक्रम नै चल्न सकेन। सिराहा, धनुषा, भक्तपुर, कैलाली, बाँके, बारा, पर्सा, रौतहट, महोत्तरी र सुनसरीमा आंशिक रूपमा खोप कार्यक्रम सञ्चालन भएको जानकारी महाशाखाका प्रमुख केवी चन्दले दिनुभयो। 15 जिल्लाका 5 वर्ष मुनिका करिब 16 लाख बालबालिकालाई पोलियो थोपा खुवाउने कार्यक्रम थियो। स्वास्थ्य मन्त्रालयले खोपमा अवरोध पुर्याउने, सहयोग नगर्ने स्वास्थ्यकर्मीलाई कडा कारबाही गरिने जनाएको छ। स्वास्थ्य मन्त्री गगन थापाले खोप कार्यक्रमलाई प्रभावित गर्न खोज्ने, अवरोध पुर्याउने जोसुकैलाई हदैसम्मको कारबाही हुने चेतावनी समेत दिनुभएको छ।
बिरामी तथा सहयोगीको सुविधाका लागि भक्तपुर क्यान्सर अस्पतालले निशुल्क बस सेवा सञ्चालन गरेको छ। अस्पतालमा नियमित चेक जाँचका लागि आउने क्यान्सरका बिरामीलाई आवाजातमा सहज बनाउन हिजोदेखि निशुल्क बस सेवा सुरु गरिएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले बिहान 5 बजेदेखि साँझ 8:30 बजेसम्म दुई बसबाट बिरामी ल्याउने लैजाने गर्ने गरेको प्रशासन प्रमुख राजाराम तौजलेले बताउनुभयो। आवश्यकता अनुसार सेवालाई विस्तार गर्दै लैजाने अस्पताल प्रशासनले जनाएको छ।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले हिजो राजनीतिक पार्टीहरूलाई स्थानीय तहको निर्वाचनलाई उपयोग गर्न आग्रह गर्नुभएको छ। संवाददाताहरूसँग गच्छेदारले सबैले संयुक्त मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउन उचित वातावरण बनाउनु पर्नेमा जोड दिँदै आफू पनि लागि परेको बताउनु भएको हो। उहाँले भन्नुभयो, सबै असन्तुष्ट दललाई सहभागी गराएर शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भए मात्रै संविधान कार्यान्वयन हुन्छ। संविधान विफल भए अहिलेसम्मको सम्पूर्ण उपलब्धि धरापमा पर्नेछ। असन्तुष्ट र प्रतिपक्षी दलको मुठभेडको स्थितिलाई सरकारले तत्काल साम्य पार्नुपर्ने उहाँको भनाइ थियो। अहिले जे भइरहेको छ त्यो ठिक छैन, उहाँले भन्नुभयो। यसले नराम्रो स्थिति निम्त्याउन सक्छ। सरकारले बेलैमा ध्यान दिनु जरुरी छ। सरकारले स्थिति साम्य पार्न समयमा नै केही गर्न नसके मधेसमा पुनः नेपाली जनता मारिने स्थिति सृजना हुन सक्ने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। शुक्रबार सम्पन्न लगानी सम्मेलनमा 4.5 खर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता विदेशीले गरेका छन्, जुन हालसम्म आएको विदेशी लगानी प्रतिबद्धता भन्दा झण्डै 3 गुणा बढी हो। मुलुकको अर्थतन्त्रसँग तुलना गर्दा यो प्रतिबद्धता कुल गृहस्थ उत्पादन जीडीपीको 65% हो। कुल गृहस्थ उत्पादनको आकार 22 खर्ब 49 अर्ब छ। ठूलो प्रतिबद्धता आउने तर वास्तविक लगानी आइ नरहेका बेला युवा उद्यमीले सरकार र निजी क्षेत्र दुवैले पहल गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग परिसंघका उपाध्यक्ष निर्माण चौधरीले भन्नुभयो, महत्त्वपूर्ण कुरा विदेशी लगानीकर्तालाई एकै ठाउँमा सबै सेवा सुविधा दिने वान विन्डो पोलिसीको कार्यान्वयन हो। सरकारले लगानी बोर्डलाई एकद्वार सेवा दिने गरी स्थापना गरेको थियो। यसले 500 मेगावाट भन्दा बढी जलविद्युत आयोजना र 10 अर्बभन्दा बढीको लगानी हेर्ने गरेको छ। शुक्रबार सम्पन्न लगानी सम्मेलनको सहआयोजक समेत रहेको लगानी बोर्डले 16 कम्पनीले लगानी गर्ने आशय पत्र बुझाएको बताएको छ। अब बोर्ड र सरकारले आगामी दिनमा लगानी ल्याउन पहल गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
गत पौषसम्म ब्याङ्क तथा वित्तीय संस्थाले होटल क्षेत्रमा करिब 46.5 अर्ब रुपियाँ लगानी गरेका छन्। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यस्तो लगानी 16.4%ले बढी हो। 2072 पौषसम्म यो क्षेत्रमा वित्तीय संस्थाको लगानी वृद्धि दर 11.5% थियो। पछिल्ला वर्षहरूमा होटल स्थापना हुने क्रम बढेसँगै यो क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी बढ्न थालेको हो। पर्यटन क्षेत्रको विकास तथा विस्तारका लागि सरकारले होटल तथा रिसोर्ट स्थापनालाई प्रोत्साहन गर्दै आएको, तोकिएको पर्यटकीय क्षेत्रमा स्थापना हुने होटलमा लगानी गर्दा राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा सुविधा पाइने लगायत कारण होटलमा लगानी बढ्दै गएको जानकारहरूले बताएका छन्। पर्यटकीय क्षेत्र निकै आशा लाग्दो रूपमा अघि बढेकाले ब्याङ्कहरूको लगानी बढेको ब्याङ्कर्स संघका कार्यकारी सदस्य भुवन दाहाल बताउनुहुन्छ।
सिन्धुपाल्चोकमा स्थानीय अवरोध, जुरे पहिरो, भूकम्प र बाढीका कारण अघि बढ्न नसकेको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माणले तीव्रता पाएको छ। मुआवजा वितरण र निजी जमिन अधिग्रहणका कारण 3 वर्ष यता रोकिएको बाँधस्थलको निर्माण सुरु भएको छ। निर्माणका क्रममा डाइभर्सन र अर्डिटसहित 8 किलोमिटर सुरुङ बनाउनुपर्छ। भूकम्पमा आयोजना स्थलमा पहिरो गएपछि निर्माण संरचनामा क्षति पुगेको थियो। क्षति पुर्याएका आवास भवनसहितका अन्य संरचना निर्माण भइरहेका छन्। आयोजनाका प्रमुख कार्यकारी अधिकृत सीईओ श्रीराम राज पाण्डेले भन्नुभयो, हेडवर्क्स र टनेलको काम एकैपटक सुरु गरेका छौँ। मुआवजा लगायत स्थानीय समस्या सुल्झँदै गएको छ। चिलिमे जलविद्युत कम्पनी मुख्य प्रवर्तक रहेको सो आयोजना सन् 2014मा सुरु भई 2017मा पूरा गर्ने लक्ष्य रहेको छ। यसअघि 13मा सुरु गरी 16मा पूरा गर्ने लक्ष्य राखिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया नेसनल पिपल्स कंग्रेसको विशाल सम्मेलन बेइजिङमा सुरु हुँदैछ। 3000 भन्दा बढी विधायक बेइजिङ स्थित ग्रेट हल अफ पिपलमा 10 दिनका लागि बैठक बस्ने चिनिया सञ्चार माध्यमले जनाएका छन्। चिनिया प्रधानमन्त्री ली केकियाङले देशको राष्ट्रिय आर्थिक अवस्था कंग्रेस समक्ष पेश गर्नुहुनेछ। जनतामा प्रदूषणका कारण असन्तुष्टि व्याप्त भएको अवस्थामा देशको आर्थिक सुधारका बारेमा पनि निर्णय गरिनेछ। सन् 2016मा गत 26 वर्ष यताकै सबैभन्दा कम आर्थिक वृद्धि दर रहेको चीनमा आर्थिक नीतिमा सुधारको माग बढिरहेको छ। अमेरिकामा निर्यात गरिने सामानमा नयाँ प्रशासनले लगाउन सक्ने भारी करका विषयमा पनि कंग्रेसले गम्भीर बहस गर्ने बीबीसीले जनाएको छ। ताइवान, हङकङ र मकाउमा बढिरहेको राजनीतिक नीति परिवर्तनको माग समेत कंग्रेसको मुख्य विषय सूचीमा परेको छ।
अब एउटा खेलकुदको प्रसङ्ग। स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा शीर्ष टोली विजयी भएका छन्। बार्सिलोनाले सेल्टा डी भिगोमाथि 5-0 को जित निकाल्दा दोस्रो स्थानको रियल मड्रिडले इबरमाथि 4-1 को जित हात पार्यो। बार्साको जितमा लियोनल मेसीले 2 तथा नेमार, इभानिक राकिटिक र सामुएल उम्तितीले 1-1 गोल गरे। घरेलु मैदान नाउ क्यापमा सेल्टा विरुद्ध एकपक्षीय खेल पस्किएको बार्सा सहज जितसँगै एक अङ्कको दूरीमा शीर्ष स्थानमा यथावत छ। रियलभन्दा एक खेल बढी खेलेको बार्सा 60 अङ्कसहित शीर्ष स्थानमा रहँदा 25 खेलबाट 59 अङ्क जोडेको रियल अङ्कतालिकाको दोस्रो स्थानमा छ। इबरको घरेलु मैदानमा करिम बेन्जिमाले 2 तथा जेम्स रोड्रिगेज र मार्को एसेन्सियोले 1-1 गोल गरेपछि रियलले महत्त्वपूर्ण अङ्क हात पारेको हो। अन्य खेलमा लेगानेसले ग्रानाडालाई 1-0ले पराजित गर्दा रियल सोसिडाटले रियल बेटिसलाई 3-2 गोल अन्तरले स्तब्ध पार्यो। स्पानियोल भने भिलारियलसँग 2-0ले पराजित भयो। यता इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैरातीका खेलमा लिभरपुल, लेस्टर सिटी, साउथह्याम्पटन र क्रिस्टल प्यालेस विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेड भने बर्नमाउथसँग 1-1 को बराबरीमा रोकिएको छ। आर्सेनललाई 3-1 गोल अन्तरले हराउँदै लिभरपुल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। बर्नमाउथसँगको बराबरीपछि म्यान्चेस्टर युनाइटेड भने चौथो स्थानमा झरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ। हवस् त, कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी प्रकाशसँगै म लक्ष्मी बिदा माग्छु। नमस्कार।